सभामुख देवराज घिमिरेले संघीय संसद भवन निर्माण कार्यमा ढिलासुस्ती भएकोमा असन्तुष्ट व्यक्त गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंह र सम्बन्धित निकायसँगको छलफलमा उहाँले सो असन्तुष्टि व्यक्त गर्नुभएको हो। सभामुख घिमिरेले सो भवनको निर्माणका कार्य आगामी मंसिरभित्र सम्पन्न गर्ने लक्ष्य लिएपछि सो अनुसारको काम नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सो भवनको उद्घाटन कार्य छिटो र गुणस्तरीय ढंगले सम्पन्न गर्न पनि मातहतका निकायलाई सचेत गराउनु भएको छ। यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पछुताउन नपर्ने गरी संघीय संसद भवन निर्माण कार्य सम्पन्न गर्नुपर्ने बताउनु भएको छ। उहाँले 21औं शताब्दीको सन्देश दिने गरी सो भवन निर्माण गर्नुपर्ने भएकाले त्यसमा सरकारले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने बताउनु भएको हो।
नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेका गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी केही थियो, त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ। त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएरको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिन्छ भने फुकाएर पनि, किनभने हामीले नयाँ भवनमा जाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1 यो हो।
अहिलेको आधुनिक के हो त, त्यो खालको देखिएन क्या यहाँ ठ्याक्क। त्यो हलभित्र पसिसकेपछि मान्यज्यूहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औं शताब्दीको छौँ है। सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिकति त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु खोजेको। मेरो आफ्नै यो भन्ने त भएन अहिले। केही त्यस्तो खालको कहीँ तपाईँहरूलाई त्यस्तो छ भने त्यो पनि छलफल गरौँ है अहिले बेलामै।
कार्यक्रममा उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन थपिएको समय सीमाभित्रै निर्माण कार्य पूरा गर्न आफूले सक्दो पहल गर्ने बताउनु भएको छ। संघीय संसदका पदाधिकारीहरूले सो भवनको निर्माण कार्यप्रति सम्बन्धित निकायसँग चासो व्यक्त गरेपछि उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो।
मुद्दामा जाने अनि यो प्रोजेक्ट त झन्झन ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीले चाहिँ सोच्नु पर्यो, यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ, त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिज्ञहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामीले चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामीले चाहिँ गर्छौँ भन्ने कुरा।
त्यस अवसरमा उपप्रधानमन्त्री सिंहले सो भवन समयमै सम्पन्न गर्नको लागि चासो व्यक्त गर्नुभएको भन्दै सभामुख घिमिरे, राष्ट्रिय सभा अध्यक्ष दाहाल लगायतप्रति आभार व्यक्त गर्नुभएको थियो।